स्वर्गीय ससुरा नन्दप्रसाद डाँगी, स्वर्गीय पति जागेन्द्र बहादुर डाँगीहरूको पितृमोक्षको कामना गर्दै र घर परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै माता पार्वती डाँगीबाट रु 1050 अर्पण गर्नुभएको छ। सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व स्वर्गीय बुबा दयाराम पौडेल, स्वर्गीय आमा ईश्वरी पौडेलको पितृमोक्षको कामना गर्दै तुलसीपुर 19 सगनामबाट रु 1505 अर्पण गर्नुभएको छ। आदरणीय व्यक्तित्व कमल प्रसाद पौडेल र दुर्गादेवी पौडेल माता पितालाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तुलसीपुर 19 सन्तराम निवासी विष्णु खड्काले पनि विशेष दान गर्नुभएको छ। हजुरको जय होस्, कल्याण होस्। तुलसीपुर 19 सन्तराम निवासी बसन्ती राणाले पनि विशेष दान गर्नुभएको छ। माताजीलाई पनि जय होस्, सम्मानको लागि आइबक्सेला। यस्तै गरी तुलसीपुर 19 सन्तराम निवासी अञ्जना खड्काले पनि पितृमोक्ष कामना गर्दै विशेष दान गर्नुभएको छ। माताजीलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय बुबा हरिप्रसाद सिंह ठकुरी, स्वर्गीय भाइ नारायण सिंह ठकुरी, स्वर्गीय बहिनी विष्णु सिंह ठकुरीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 बनकटी निवासी मधुकर सिंह ठकुरी, त्यसै गरी रात शान्ति सिंह ठकुरी, आमा एमकला सिंह ठकुरी, छोरा बुहारीहरू राम सिंह ठकुरी, रूपा सिंह ठकुरी, लक्ष्मण सिंह ठकुरी, शर्मिला सिंह ठकुरी, विशाल सिंह ठकुरी, भारती सिंह ठकुरी र छोरीहरू अनिता, नातिनी मिरा, राधा सृष्टि र नाति अनमोलका तर्फबाट रु 21,155 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथ सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय व्यक्तित्व मधुकर सिंह ठकुरी सपरिवारका साथ। हजुर यहीँ होइबक्सन्छ भने कृपया विलम्ब नगरिकन आइबक्सेला। बेलुकी सत्रमा हामी क्षमा याचना छौँ हजुरहरूप्रति। यस्तै गरी स्वर्गीय बाजे जङ्गवीर खड्का, स्वर्गीय बही कुन्ती खड्काको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 हंसपुरबाट भुवनेश्वर खड्का, भूमिसर खड्का, बुबा कर्णबहादुर खड्का, आमा शोभा खड्का र छोराछोरी लुकेश र विमल खड्काको तर्फबाट रु 2105 अर्पण गर्नुभएको छ। जोरदार तालिका साथ सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैको जय होस्, कल्याण होस्। ध्वनि यन्त्र श्रवण गर्नुभयो हजुरहरूले। मैले कति जाने कति जानिनँ, कहीँ गल्ती भए क्षमा प्राप्ति गर्छु र पुनः सच्याउनको लागि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दानवीर दाताहरूलाई एकपुष्ट रूपमा म हार्दिक नमन प्रकट गर्न चाहन्छु। हजुरहरूलाई हामीले बेलुकी सत्रमा अलिकति असमर्थ भएको हुनाले यो दिवा सत्रमा बोलाएको हो, अन्यथा नलिबक्सेला। बाँकी हामी हाम्रा नियमित कार्यक्रमहरू अब सुचारू हुनेछन् भन्दै अब यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट एकैछिन ओझेल पर्छु। जय श्री कृष्ण, जय श्री राधे।
जय बोलो आनन्द कन्द भगवानको
जय जय हो।
ये हरि दान दिने दाताको जय जय होस्। दान दिने दाताको जय जय हो। हजुरको जीवन सुखमय हो।
दान दिने दाताको जय जय होस्।
दान दिने दाताको जय जय होस्।
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय हो।
हे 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 दान दिने दाताको जय जय होस्।
दान दिने दाताको जय जय हो।
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय हो।
हरि बोल हरि बोल हरि बोल। जति सक्छौँ त्यति गरौँ, पुण्य कर्म गरौँ। जति सक्छौँ त्यति गरौँ, पुण्य कर्म गरौँ। मानव जीवन सफल पारौँ, भवसागर तारौँ।
सफल पारौँ भवसागर तारौँ।
दान दिने दाताको जय जय होस्।
दान दिने दाताको जय जय होस्।
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय होस्।
जय हो। हरि बोल हरि बोल। दुई हातले दान गरौँ, कीर्तन सुनौ कानले।
दान गरौँ कीर्तन सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले। दान दिने, दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय हो।
जय हो, जय हो। जति मेरो भने पनि लानु मर्दाखेरि, जति मेरो भने पनि लानु मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि। दान दिने, दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो।
मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो, मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो, यदि मेरो केही छ भने रामकै सेरो फेरो, यदि मेरो केही छ भने
रामकै सेरो फेरो।
दान दिने, दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय हो,
हजुरको जीवन सुखमय हो।
हजुरले दिएको दान खेर जाला भनेर नठाना,
हजुरले दिएको दान खेर जाला भनेर नठाना।
ए हजुरले दिएको दान खेर जाला भनेर नठाना,
हजुरले दिएको दान खेर जाला भनेर नठाना।
मेरो मेरो भन्छौँ हामी मेरो केही होइन,
मेरो मेरो भन्छौँ हामी मेरो केही होइन।
ए मेरो मेरो भन्छौँ हामी मेरो केही होइन,
मेरो मेरो भन्छौँ हामी मेरो केही होइन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन,
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हजुरले दिएको दान खेर जाला भनेर नठाना,
हजुरले दिएको दान खेर जाला भनेर नठाना।
हरे हरि बोल हरि बोल झुटो माया जानी,
हरि बोल हरि बोल झुटो माया जाने,
ए दुई दिनको जिन्दगानी कर्कलाको पानी,
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
ए दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग पुगेको जस्तो।
दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग पुगेको जस्तो।
ए दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग पुगेको जस्तो।
दान पुण्य
दान गर दानी हो यही हो मर्दा लैजाने,
दान गर्दा दानी हो यही हो मर्दा लैजाने।
दान गर दानी हो यही हो मर्दा लैजाने,
दान गर दानी हो यही हो मर्दा लैजाने।
ए दान गर दानी हो यही हो मर्दा लैजाने,
दान गर दानी हो यही हो मर्दा लैजाने।
दान गर दानी हो यही हो मर्दा लैजाने,
दान गर दानी हो यही हो मर्दा लैजाने।
ए दान गर दानी हो मर्दा लैजाने, लैजाने, दान गर दानी हो मर्दा लैजाने,
दान गर दानी हो यही हो मर्दा लैजाने।
दान गर दानी हो मर्दा लैजाने,
दान गर दानी हो यही हो मर्दा लैजाने।
दान गर दानी हो मर्दा लैजाने,
दान गर दानी यही हो मर्दा लैजाने।
दान गर दानी हो मर्दा लैजाने,
दान गर दानी हो यही हो मर्दा लैजाने।
ए दान गर दानी हो मर्दा लैजाने,
दान गर दानी हो यही हो मर्दा लैजाने।
ए दान गर दानी हो मर्दा लैजाने, लैजाने हरे।
जय बोलो आनन्द कन्द भगवानको। सुन्ने गरेर भन्नुहोस् न, यज्ञ पुरुष भगवानको, पुरुषोत्तम भगवानको। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अलि अगाडि आउनुपर्ने लाइछ। हाम्रो धेरै धेरै दानवीर दाताहरूले दान गर्नुभएको छ आफ्नो क्षेत्रबाट, आफूले जति सक्नुभयो त्यति। आफूले मात्र दान गर्नुभएको छैन, घर वरपर पनि ए तैँले गरिस् कि नै भन्दै सोध्नुहुन्छ अरे। सबै सबैको जय होस्। हामीले दान गर्नुहोस् भनेर नभनेको आज 11 दिन भइसक्यो, दान गर्नुहोस् भने हामीले भन्नै छोडियो है। किन भन्दा यहाँ यो दान उठाउने उद्देश्य होइन, नितान्त आध्यात्म प्रवाह गर्ने यज्ञ हो। यसको ठुलो कुनै उद्देश्य छैन, नितान्त सामाजिक सद्भाव कायम गरौँ, सामाजिक आध्यात्म प्रवर्धन गरौँ भन्ने उद्देश्य हो। तसर्थ जय बोलो आनन्द गन्ध भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। अब श्रीमान र श्रीमती बीचको सम्बन्ध अर्थात् कसरी हुने भनेको खण्डमा यहाँ बताउनु भएको छ, धेरै धेरै कुरा बताउनु भएको छ, कोही त बताउन नमिल्ला। मैले जे जे हो सबै बताउँछु, हे नारद सुन भन्नुभयो है। नारदलाई सुन भन्नुभयो कसले त भन्दा नारायण भगवानले। रोगान्वित पिशाचो वा क्रोधनो वा मद्यपः वृद्धो वाप्यं विदग्धो वा मुकुन्धो बधिरो विवाह। जसले पति सेवा गर्दैन, पतिप्रति दुराचारी बन्छ, यो के हुनेछ त भन्दा रोगी होस्, दुष्ट होस्, क्रोधी होस् अथवा जसले के गरोस्, जस्तो भए तापनि अति अति क्रोधी भए पनि, रिसा भए पनि, मदिरा खान्छ भने पनि, जति धेरै संसारमा भएभरिको नराम्रो गुण छ भने पनि के गर्नु त भन्दा जति नराम्रो भए तापनि पतिव्रत नारीले हर हमेसा बोली र शैली कर्मले कहिले पनि पतिप्रति देवतालाई झैँ गरेर पूजा गर्नु, अपमान वैरभाव नराख्नु पतिप्रति। अरे कसले सहने अहिलेको जमानामा? तिमीले एक हाने मैले दुई भन्छ नि अहिले बुढीले, श्रीमतीले, होइन त? तिमी एक म दुई भनेर कसैले करायो भने डाडु उठाएर हानिहाल्छ नि के त्यहाँ है। जय बोलो आनन्दगन्ध भगवानको। हाम्रो 18 वडाबाट बल्ल प्रतिनिधित्व आयो र जोरदार तालीले सम्मान गरौँ 18 वडाका वडाध्यक्ष, समाजसेवी आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व, श्रद्धेय श्री बालापनदेखि नै परिचित श्रद्धेय आदरणीय व्यक्तित्व, जसले सामाजिक सेवामा तुलसीपुर भएभरिमा वडाध्यक्ष धेरै हुनुहुन्छ सायद, एउटा युवा वडाध्यक्ष अत्यन्तै गहनताको साथमा सबैप्रति परिचित वडाध्यक्ष एउटा मात्र त्यो हो माधव ओली। जोरदार तालीले सम्मान गरौँ। सुस्वागतम। अतिथि आसन ग्रहण गर्नुको निम्ति मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु वडाध्यक्षज्यू। त्यसै गरेर सम्पूर्ण सदस्यज्यूहरूको पनि आगमन भएको छ सायद वडाबाट, सबै सबै आइदिनु होला। हार्दिक हार्दिक सम्मान छ आदरणीय वडाध्यक्षज्यूलाई, धेरै धेरै सम्मान। हाम्रो सचिवज्यूले त बडा झन् आज शिला दिदीले बिदा लिएर बस्नु भएको छ यज्ञको लागि, यति मर्यादित हुनुभयो, यति समर्पित हुनुभयो, अब यो ऋण कहिले तिर्ने होला कुनी है। जय बोलो आनन्दगन्ध भगवानको, यज्ञ पुरुष भगवानको लो जय होस्, अध्यक्षज्यूको जय होस्।
वडा सदस्य शीतल बुढाज्यू आउनुभएको छ, जोरदार तालीले सम्मान गरौँ। यस्ता राम्रा हसिला राम्रा मात्रै नभएर काममा पनि राम्रा युवा जोसिला आदरणीय व्यक्तित्व, तुलसीपुरमा भएभरिका वडाध्यक्षमध्ये मलाई असाध्यै मनपर्ने मध्येका वडाध्यक्ष। मैले त देख्न चाहन्छु आउँदो मेयर यस्तै भइदिए हुन्थ्यो है। जोरदार तालीले सम्मान गरौँ। तपाईँ सबैले चुन्नुभएको, भोट हाल्नुभएको प्रतिनिधि उहाँ हो। फेरि पनि भोट दिनुहोला। उहाँको कुनै पनि अहिलेसम्म एउटा पनि सानो पनि केही कमेन्ट प्रतिक्रिया छैन होला। कसैले लुट्ने चोर्ने फटाइ गर्नेलाई मन परेन होला है। कसैले ढुङ्गा बेच्न लायो, छर्री बेच्न थाल्यो, के के बेच्न थाल्यो, त्यस्तो मान्छेलाई माधवली मन नपर्न पनि सक्छ। तर दुखी गरिब कसैको घरमा धारोको पानी गएन, कसैको कुलो भएन है, कसैको बाटो हिलो भयो, त्यसमा छरी राख्नु पर्यो। ससाना साना साना कुराहरू काम गर्नको निम्ति तुरुन्तै फोन गर्नुभयो भने काम भोलि पर्सिमा है, पछि हुँदै हुँदै जाला, ल फलानु यो गरौँ, यो अरू काम गर्दै पकेटबाट पैसा राखेर हुन्छ कि जनताको सेवामा खटिने। त्यसै गरेर वडाको सचिव हुनुहुन्छ श्रद्धेय दिदी श्री शिला भट्टराई, जोरदार तालीले सम्मान गरौँ। हाम्रो गुल्मेली मरासिनी दिदी, हार्दिक हार्दिक सम्मान। सबै सबैको जय होस् भन्दै आउनुहोस्, फेरि कथामा लागौँ। हे हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
जिब्लो आनन्द गन्ध भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, गोविन्द भगवानको। आज त सचिवालय पनि हेरिरहने जस्तो रहेछ, व्यस्तको व्यस्त। हेर्नुहोस् त, हाम्रो यहाँ 90% दानवीरदाताहरू 5000 भन्दा मुनिका हुनुहुन्छ, 90%। किनकि यो त्यसै कारणले पनि यो साधारण साधारण तल्लो वर्ग, आर्थिकमा तल्लो वर्ग भएका भक्तजनहरूको यज्ञ हो भन्दा फरक नपर्ला है। 1000, 500, 2000 त्यस्तो त्यस्तो दान गरिरहनु भएको छ। हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। अब नारीप्रतिको भाव, पतिप्रतिको श्रद्धाको भाव, पति जस्तो भयो नि सहेर बस्नु, पतिप्रति के नलाग्नु त म मुखमुखै नलाग्नु, सहिसक्नुहुन्न के गर्नु त नि। मैले बुद्धि बताउँछु है, श्रीमानज्यू लोग्ने रङ्ग न ढङ्गका छन्, बेहोरा न ढङ्गका छन् भने पनि गर्ने के? सबैभन्दा राम्रो विकल्प भनेको पतिसँगको आन्दोलन एउटा छ है। बिहा नगरेकालाई काम लाग्ला, नबोल्नु धपकै चुप लाएर बस्नु है। नबोलिसके पछाडि धेरै साम्य सन्चो पनि भयो, अनि एक दिन दुई दिन झगडा गरे कराए, नबोलिदिनुहोस्, पकाउनुहोस्, खानिदिनुहोस्, ल खाउनु भनौँ, अह नबोल्नुहोस्। होइन 3 दिन पछाडि फेरि आफै होइन किन बोल्दिनस् ए, लौ गल्ती भयो गल्ती भयो कान समाते, अब त बोल, उनीहरूले भन्छन्। हो यसरी पनि त सकिन्छ पनि है। आज श्रीमानले यसो गरे, लौ यसो गरेर आयो भने छ उफ्रिया छ, 3 गाउँ सुन्ने गरेर कराएको छ। होइन, घर परिवार समाजमा श्रीमान र श्रीमती बिच झगडा हुनुपर्छ, हुन्छ पनि, तर त्यो झगडा श्रीमानको कानभन्दा बाहिर नजाओस्। कोठाभित्र गरेको झगडा उतापट्टि सासु ससुराल नसुन्नु है। कानमा गएर खुसुक्क कानमा भन्नु, गाली गरे पनि रिस उठे पनि गाली पनि कानमा गएर खुसुक्क, बुढाले मात्र सुन्ने गरेर है। रिसका झोकामा कहाँबाट बुद्धि फेरि बेहोरामा हुन्छ त नि है। त्यो गर्नु त्यही बिस्तारै बोल्नु, नम्रता हुनुपर्दछ। धेरै बताइएको छ यहाँ, कथा भएको बेलामा दानवीरदाताहरूलाई रोकौँ भनेर सिकाएको, कार्यक्रम सकियो, निर्मला दिदीलाई सिकाउन सकिएन। जय बोलो आनन्दकन्द भगवानको, आजको आनन्दको, यज्ञ पुरुष भगवानको। त्यसै गरेर यहाँ धेरै बताइएको छ पत्नीप्रति पतिप्रति कुराचारी हुने पत्नी, अहिलेको भएभरि सबै ब्रह्माण्ड त्यस्तै हुनुहुन्छ, के भन्नु। पत्नीले रजस्वला बार्नु, कसैलाई त प्रसव अति पीडा हुन्छ रजस्वला भएको बेलामा, टाउको दुख्ने, कसैलाई पेट दुख्ने, ढाड दुख्ने हुन्छ हो। जो ढाड दुख्ने हुन्छ, हे भगवान् दैवले कति जानेर बन्देका हाम्रो यो रजस्वला भएको बेलामा 4 दिन बार्नु, आनन्दले बस्नु, अर्काले पकाएर दिएको खानु, आफ्नो मात्र एउटा थाल मात्र माझ्नु, कति सिकाएका भगवान् दैव यो हाम्रो धर्म भन्छन्। जसलाई कष्ट हुन्छ, एक दुईवटालाई कसैलाई कष्ट हुँदैन भने त्यही उफ्रिन्छ गएर मिडियामा गएर, ए छुवाछुत गर्यो, यो हाम्रो यसो गर्यो उसो गर्यो न। होइन, चोट लागेको बेलामा मलम लाउनु पनि पाप हुन्छ त कहीँ हुँदैन नि त है। हाम्रो धर्म कति संस्कारी धर्म छ। खाँदा होस्, बस्दा होस्, सुत्दा होस्, सुत्दा पनि हरेक बेलुकी सुत्ने बेलामा छेउमा पानी राख्नु, तामाको भाँडोमा है। यद्यपि त्यो भाँडोमा पानी राखेर बिहान उठेर तामाको भाँडाको पानी खानुहोस्। अब विज्ञान पढेकालाई सोध्नुहोस् त्यसको फाइदा के हुन्छ। हामीले आध्यात्मिक तरिकाले के बताउनु, धर्मले भनेको छ तामाको भाँडाको पानी खानु है। अहिले त फिल्टर पनि तामाको फिल्टर आउन थाल्यो, भित्रपट्टि तामाको लेपन भएको फिल्टर। सकभर त माटोकै खानु हो, माटोको सुगन्धसँग खानु हो। त्यो माटोको सुगन्धले के सिकाउँछ? माटो चिनाउँछ। पहिले पहिले माटो खाइन्थ्यो साना सानामा र बल्ल माटोको मूल्य थाहा पाइन्थ्यो। यो देश हो, यो माटो हो, यो भूमि हो, यसप्रति पनि मेरो ऋण छ, यो ऋण मैले कसरी तिर्न सकौँ भनेर माटोप्रतिको श्रद्धा हुन्थ्यो। अहिले माटै खाँदैनन्, सिमेन्ट खान्छन् अनि विदेश कहाँबाट, घरमा माटै त छैन, लिप्दै लिप्दैनन् खै। माटोले लिप्ने घर छ भन्दा बुहारी आउँदिनन् घरमा, के गरोस् लौनीले। मेरो घर त माटोले लिप्नुपर्छ, जान्छौ त भन्यो भने अह जान्न त्यस्ता घरमा त है। मेरो घरमा त तिमीले टेक्यो भने गजको हुन्छ, फर्म राखेको हुन्छ, त्यो लिप्नु पनि पर्दैन, पोछा लाउनु पर्दैन, कुनै बुमर कुनै केले भुरभुर भुरभुर गरेर तान्ने त्यही हो। ल त्यसो भए जान्छु अरे है। संस्कार गयो यसै सकियो है। परालका गुन्द्रा हराए, समाजमा परालको गुन्द्रो भएर न्यानो हुन्छ, परालको गुन्द्रो जाडोमा, परालको गुन्द्राको सिस्टम हरायो, बाँसको चोयाको सिस्टम हरायो, प्लास्टिक लिएर आइयो, प्लास्टिकले ढाड खान थाल्यो, बुवा आमाहरूलाई साह्रै गाह्रो भयो बाँसको चोया है। त्यसै गरेर गृह व्यय निमित्तं च यद्द्रव्यं प्रभुणार्पितं निवृत्य गृह कार्यं सा किञ्चित् बुद्ध्यावशेषयत। खर्चको लागि पतिले दिएको धन चतुर नारीले के गर्छन् त भन्दा बुद्धिपूर्वक त्यो बचाएर, थाहा हुँदैन पतिलाई है, छोरो मान्छेलाई थाहा हुन्न, छोरी मान्छेले थाहा पायो भने पैसा बचाएर पोको पारेर कति राख्छन् राख्छन् है, थाहा हुन्न नि त। अब मसलालाई 50 रुपियाँ पऱ्यो, 200 को ल्याएँ भन्ने भयो, सधैँभरि कसैले बिल माग्नेवाला छैन क्यारे है। कसरी हुन्छ त्यसलाई बचाएर रक्षित गरेर राख्नु, नारीले धनको रक्षा गर्न सक्नु पर्दछ नारीमा। त्यो खर्च गर्ने मात्र भएर होइन, यो रक्षा गर्न पनि सक्छन् नारीले, त्यो भनेको छ है। धन बचाउने गर्नु पतिव्रता नारीले पतिप्रतिको श्रद्धा भनेको भएको धनलाई सुरक्षित गरेर राख्नु, पतिप्रतिको आर्थिक पीडामा चाहिँ सान्त्वना दिनु। टन्न बोकेर लिएर आए बुढाले भन्दा मेरा बुढा भन्दा बाटोमा अँगालो मार्न जाने, लो बुढी आ त धन छैन छैन आ त के गरौँ भनेर भन्यो भने चाहिँ फन्केर 2 दिनसम्म नबोल्ने। त्यस्तो के काम लाग्यो त नि। यो हाम्रो बाहुन जातमा हुन्छ, पोको लिएर गयो टनाटन, हेऱ्यो हेर्ने बेलामा डलर मात्रै छ, 5 रुपियाँभन्दा 10 रुपियाँको नोटै देख्न पाउँदैन। त्यो बाहुनीले गएर जजमानलाई गाली गरेर हैरान, जजमानलाई गाली गरेर कति नजाने हो नि त्यत्रो हुने खाने भएर पनि एउटा 10 रुपियाँ पनि चढाउन नसक्ने। ल हेर त गोदान 15 रुपियाँ राखेको छ, लाजै नभएको। ल त हामी त चुप लाएर गइएला, घरमा गए श्रीमतीले मुखले नबोल्लिन्, मनमा नै त भनिहाल्लिन् नि त, पुर्याउनुहोस् है, त्यही भएर ख्याल गर्नु होला है। हो, दक्षता अनुसारको कर्तव्य पूर्ण गर्ने हो, छैन भने त भइ त गयो नि। हुन्थ्यो नि त पहिले पहिलेका पण्डितहरू घरमा आए, कर्म गरेर गए, टाढा दुईटा पहाड तरेर आए पण्डित, घरमा श्राद्ध गरेर सके, त्यही गुन्द्रुक र भात खाएर खुसी भएर जान्थे त, जाँदैन थिए। हुँदै खाँदै घर छ त्यत्रो तलेका तले, पैसा कमाइ छ लाखौँ, दक्षिणा दिने बेला 1000 रुपियाँ 5000 दिन दक्षिणाको के को लोभ, वर्षमा कति नहुने हो र मरेका बाले सम्पत्ति कति छोडिदिएर गएका छन्, त्यसको ब्याजबाट कति आउँछ? ब्याजबाट आएको पैसा ब्राह्मणलाई दिन पुग्दैन। जिजुबाले पुर्खाले छोडिदिएको तपाईँले कमाएको धन तपाईँको अधिकार हो, बाको धनको के को अधिकार? पितृलाई कर्म गर्नुहोस्, पूज्य कर्म गर्नुहोस्, पुण्य कर्म गर्नुहोस्। पितृले छोडिदिएर दिएको त ए बाबु म त छोडेर गएँ बा, संस्कारमा लाग है, यो धन संस्कारको लागि, तैँले कुसंस्कार कुलाचार हुनको लागि चाहिँ बाबु के गर्नु त? धर्माचारी हुनु, धर्मलाई पालना गर्नु, धर्मपालक बन्नु भनेर धर्मकै लागि भनेर छोडेर गएको पितृले हामीलाई त दिएको छ भगवान्ले, दुईटा खुट्टा छ, दुईटा हात छ, कमाउनको लागि गर्व गर्नुहोस्। आफ्नो हातमा गाडी छैन, गर्व गर्नुहोस्। त्यो केही नभए फलानुले जस्तो बाउको 2 कट्ठा सम्पत्ति बेचेर गाडी किने त छैन नि त, होइन? हो, चोरेर किने त छैन नि त, हो। उसले त्यतिका श्रीमतीलाई 15 तोला सुन लगाइदियो अरे। 15 कट्ठा जग्गा बेचेर लाएको सुनभन्दा मैले आफैले कमाएर लगाइदिएको 1 तोला सुन मेरो लागि परिपूर्ण हो, तिमी खुसी हौ, म मेरो सामर्थ्यले तिमीलाई लिएर आउँदैछु। उसले बाउको सामर्थ्यले ल्याउँदैछ। अहिले त हाम्रो समाज यस्तो भएको छ, धन छैन भनेर पतिप्रतिको श्रीमतीको वितृष्णा। समाजमा के छ त भन्दा आफूसँग केही छैन नभएर पनि के गर्छ त भन्दा सङ्घर्षशील व्यक्तित्वप्रतिको घृणा। आफैले दुःख गरेर बल्ल बल्ल साइकलमा किनेर हिँडेको साथीलाई बाउको सम्पत्ति बेचेर गाडी किनेको साथीले गाडीको झ्याल खोलेर, सिसाको झ्याल खोलेर भन्छ, ए जिन्दगी प्रगति गर्न सकिनस् है, जिन्दगी त रहेछ बाबु, पूर्वजन्ममा लिएर आउनुपर्छ है। हेप्छ अझ, त्यो आफूले छैन, एक बोरो चामल किन्न सक्ने सामर्थ्य छैन, जो बाबाको आफ्नो पैतृक सम्पत्तिमा निर्भर छ है, त्यसले चाहिँ सङ्घर्षशील पुरुषलाई के भन्छ, तिरस्कार गर्छ क्या हो। तर आफूले आफूमा मर्यादा पालन गर्नु ठिक छ। पूर्वजन्ममा म पनि धनी थिएँ होला, अहम त बढिया थियो होला, अहिले बल्ल म लेभलमा आएको छु, अर्को जुनी तेरो आउँछ है, पालो त आइहाल्छ। अहिले तेरो सूर्य उदाएको छ, अर्को जुनी तँलाई औँसी लाग्ला त नि, के गर्छस् भन्नु, मन बुझाउनु। के गरौँ त नि, यस्तै छ यस्तै छ, जातिभित्ति नभन न, पूर्वै जन्मको पाप त होला क्यारी, पूर्व जन्ममा तिम्रो जति धन मेरो थियो होला, पूर्व जन्ममा तिमीलाई मैले यस्तै भनेको थिएँ होला, अहिले तिमीले मलाई भन्यौ पैँचो फेऱ्यौ भयो बराबर भयो त नि भन्नु है। तर तिमीलाई अर्को जन्ममा यस्तरी कसैले नभनोस् भन्नु, पछाडि कसैलाई तुच्छ नबोल्नु, आफैले गरेको कार्य बुझ्नु है। नारीप्रति त्यसै गरेर श्रीमती पर सरेको बेलामा कार्य गर्नु अर्थात् नीतिलाई पालन गर्नु, बार्नु भनेको त्यही भएर कष्ट हुन्छ, दुःख भएको बेलामा छोरी मान्छे जब सुत्केरी भएको छोरी मान्छे घरबाट बाहिर निस्कनु हुन्न भन्थे, ल हेर हेर हामीलाई हेपेका भन्छन् फेरि है। त्यही भएर होला अहिले भुँडी देखाउँदै देखाउँदै कुनै के साबर भन्दै भन्दै कता कता डुलिया छन्। फर्केर आउने बेलामा त्यो कहीँबाट केही भएर खचेको कोही त खुट्टो पल्टियो भने त्यो पेटको बच्चा बर्बाद, त्यो आमाको ज्यान बर्बाद हुन्छ हुँदैन। घरभित्रै बस्नु, त्यो सन्तानलाई आनन्दले त्यति बेलामा के गर्नु त भन्दा आनन्दले गीता पढ्नु, महाभारत पढ्नु, सबै पढ्नु। अज्ञानीले बुझाइदिँदा रहेछन्, लौ गर्भवती भएको बेलामा त पुराण पढ्नुहुन्न रे, कथा सुन्नुहुन्न रे, हुन्छ त्यही बेला हो सुन्नु, त्यही बेला पुराण सुन्नु, कथा पढ्नु, नीतिका कथनहरू, उपनिषदका ज्ञानहरू पढ्नु। त्यो पढेको ज्ञान हृदयमा स्मरण गरेको भाव जन्मने सन्ततिमा गएर प्रविष्ट हुन्छ। त्यसले के गर्छ त भन्दा मन सन्तोष बनाउँछ है। त्यस कारणले मनलाई पवित्र बनाउनको निम्ति, मनलाई सत्यतामा अडिग बनाउनको निम्ति हामी आफैले आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ। यहाँ बताउनु भएको छ धेरै छन्। अब नारीप्रति गरेको, लौ हेर छोरो मान्छेलाई नभनेको, पुरुषोत्तम पुराणमा पनि कति नारीप्रति अपहेलना गरेको होला भन्नुहुन्छ भनेर मैले यहाँबाट हटाउँदै गइराखेको छु। पतिले पनि पत्नीप्रति गर्ने श्रद्धा त्यही हो। फेरि श्रीमती देवता छिन् भन्दैमा श्रीमतीको जे हो पतिले गर्नुपर्ने त्यही हो है। हो झिब्लो आनन्द गन्ध भगवानको। नारीले पनि नारीप्रति जसै गरेर पतिप्रति पतिव्रत नारी के हुन्छन् त भन्दा पतिप्रति उत्तरदायी बन्दछिन्, त्यसै गरेर पत्नीप्रति पनि पत्नीले नबोल्दै बुझिदिने भइदियो श्रीमान के चाहियो है। पत्नी शीलवती र पुत्र गुणिलो मलिन हाँसी मुख, माता पिता सजिला भाइबन्धु सन्मुख, आम्दानी धनमा रचैन मनमा कण्ठस्थ विद्या छँदा, राम्रो रूप मेलजुलको पाइन्छ भाग्य छँदा। शीलवती पत्नी बन्दियोस्, गुनिलो छोरो बनोस्, हे बा तिमीले मलाई कति धेरै गर्यौ, कति दुःख गर्यौ, कति कष्ट गर्यौ भो बा, अब तिमी बस बा, म गर्न सक्छु, अब मैले गर्छु, दुःख नगर्नुहोस् भो, बस्नुहोस् भनेर गुण बाको गुण।
मलिन हाँसी मुख, धेरै त्यो तिन गाउँ सुन्ने र होइन, मन्द मन्द मुस्कुराउनुहोस् त्यसरी, अर्थात् मुस्कुराएको चेहरा। आम्दानी धनमा, धनमा पनि आम्दानी होस् अलिकति, गरेका कर्मबाट प्रतिफल आओस्। गर्यो गर्यो फेरि केही पनि हुन्न भने त कहाँबाट मन खुसी हुने हो? त्यो फुक्दा फुक्दा आगो बोलेन भने के हुन्छ? ढुङ्ग्रोले त्यही आगोलाई हान्छ हान्दैन मान्छे। सिगान झरिसक्यो हुन त अहिले आगै फुक्दैनन्, लाइटरले पुटुक्क पारेर बाल्छन् होला, दाउरा बाल्न छोडे होइन त। पहिले पहिले चुलोमा आगो बाल्दा थाहा हुन्थ्यो क्या, फु फु गऱ्यो रातो हुन्छ, अब बोल्छ कि बोल्छ, मरिकै बोल्दैन। फेरि फु फु गऱ्यो ढुङ्ग्रोले फु फु गऱ्यो, अब त बोल्छ कि भने बोल्दैन, नाकबाट सिगान झरिसक्यो सबै भयो। अह हो त्यस्तै हुन्छ, के हुन्छ गर्दा गर्दा भएन भने, तर हिम्मत नहार्नु। आम्दानी धनमा रचैन मनमा, मन पनि प्रफुल्लित होस्, कण्ठस्थ विद्या छँदा हो, विद्या पनि जति पढेको छ त्यो ज्ञान हृदयमा रहिराखोस्। त्यो के हुन्छ त भन्दा भाग्यले पाइन्छ है। त्यो भएर भाग्यम फलति सर्वत्र न वीरम न च पौरुषम, भाग्यले पनि जीवनमा साथ दिनुपर्दछ है। भाग्य हो, त्यो भएको हुनाले भाग्य कसरी खुल्छ त भन्दा भक्तिले भाग्य खुल्ने हो। भक्तिले त्यो भाग्यप्रति सन्तुष्टि भाव दिन्छ। जय बोलो आनन्दकन्द भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
जय हो। आदरणीय दानवीर दाताहरू सबै सबैमा कोटी कोटी भक्तवत्सललाई पनि, र यहाँ म फेरि पुनः दानवीर दाताहरूको नामले जोड्न चाहन्छु। सबै सबैलाई जय होस् भन्दै तुलसीपुर नगरपालिका 18 वडा नम्बर वडा कार्यालयबाट आदरणीय व्यक्तित्व वडा अध्यक्षज्यू माधव ओली, वडा सदस्य धनबहादुर बस्नेत, शीतल प्रसाद बुढा मगर वडा सदस्य जुगिने चौधरी, बसन्ती सार्की र समस्त वडा परिवारमा रहनुहुने आदरणीय पदाधिकारीहरूबाट यो महायज्ञलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ रु 11,111 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्व आइबक्सेको छ, सबैको जय होस्। र कोही पदाधिकारीहरू यता होइसिन्छ भने कृपया सम्मान ग्रहणको लागि स्टेजमा आइबक्सेला, यो मैले निवेदन गर्न चाहेँ। यस्तै गरी आदरणीय व्यक्तित्व स्वर्गीय आमा चन्द्रकली ओली, स्वर्गीय बुबा हिरालाल ओलीको पितृमोक्षको कामना गर्दै घोराई 9बाट आदरणीय माता मालती डाँगीले रु 2105 अर्पण गर्नुभएको जोरदार तालीले सम्मान व्यक्त गर्दै आदरणीयलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। माध्यमिक विद्यालय बेलझुन्डी परिवारबाट स्कुलको उत्तरोत्तर प्रगति, अब त अहिले त अवस्था कस्तो छ भने यो बोर्डिङको फेसनले गर्दा विद्यार्थी सङ्ख्या पनि जताततै त्यतै तानिनेछ। त्यही भएर अर्को वर्ष त्यो सो विद्यालयमा 1000-1500 भन्दा बढी विद्यार्थी शिक्षक सूर्यबहादुर बस्नेत, दुर्गा रिजाल, श्यामकमल केसी, कला शर्मा, सुशीला शर्मा, कला श्रेष्ठ, रमिता ओली, बिना ओली, देवा केसी डाँगी, गणेश केसी, गुरुप्रसाद डाँगी, पवन महरा, जानका अधिकारी, शर्मिला डाँगी र शर्मिला चौधरी समस्त शिक्षक गुरुवर्गहरूलाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूले रु 8040 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ आदरणीय शिक्षकहरू वर्गलाई। उहाँहरूले यो अन्धकारलाई हटाएर उज्यालोमा प्रकाश सधैँ छरिरहने आदरणीय गुरुहरूप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। सबैको जय होस्। यस्तै गरी स्वर्गीय श्रीमान टिकाराम ओली, ससुरा केशरराज ओली, स्वर्गीय सासू रजमाली ओली, स्वर्गीय बुहारी हिरा ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 मणिकापुरबाट आदरणीय माता लीलावती ओलीले छोरा बुहारीहरू माधव ओली, ममता ओली, नाति नातिनी नियोन ओली, पीयुष ओली, कृतिका ओली, स्वर्गीय पति देवबहादुर महतरा, ए सरी माफ गर्नु होला, नाति नातिनीहरू नियोन ओली, पीयुष ओली र कृतिका ओली समस्त ओली परिवारमा दिवंगत हुनुभएका श्रीमान ससुरा सासू बुहारी वैकुण्ठवासको कामना गर्दै आदरणीय माताजी लीलावती र छोरा बुहारीका तर्फबाट रु 11,112 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय मातापितालाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विलम्ब नगरी बक्स्यो हजुरहरू यही होइसिन्छ भने यस्तै गरी स्वर्गीय पतिदेव बहादुर महतराको पितृपक्षको कामना गर्दै माता नारायणी महताराबाट रु 1100 अर्पण गर्नुभएको छ। सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी घर परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै रमादेवी केसी र टङ्क बहादुर केसीको तर्फबाट रु 1100 अर्पण गर्नुभएको छ। हजुरलाई पनि सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। घर परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै बसन्त केसी र चन्द्रबहादुर केसी तुलसीपुर 17 दाङबाट हुनुहुन्छ। रु 1100 अर्पण गर्नुभएको छ। हजुरलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी सम्पूर्ण पितृहरूको पितृपक्षको कामना गर्दै तुलसीपुर 18 दुधरासबाट गङ्गा डाँगी र केशरबहादुर डाँगीबाट रु 1105 अर्पण गर्नुभएको छ। हजुरलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट दान गर्ने आदरणीय व्यक्तित्वहरू देवा भूषाल तुलसीपुरबाट नारायण भण्डारी तुलसीपुर, रमा केसी तुलसीपुर आदरणीय माताहरूलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी स्वर्गीय श्रीमान धनीराम विष्ट, स्वर्गीय बुबा हिमबहादुर बोहरा, स्वर्गीय आमा खिमकुमारी बोहराको पितृपक्षको कामना गर्दै तुलसीपुर 7बाट श्रीमती बेलदेवी विष्ट र छोरी बिना विष्टबाट रु 1610 अर्पण गर्नुभएको छ। माता पितालाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय सासु आमा देवी घिमिरे, स्वर्गीय बुबा रुद्रलाल घिमिरेको पितृपक्षको कामना गर्दै तुलसीपुर 18 दुधरासबाट सिर्जना रेग्मीबाट रु 1505 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण घर परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै दुधरासबाट भगवती डाँगीले रु 1005 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी सुमित्रा जीसी, घमान सिंह जीसी, छोरा शङ्कर र सागर अमृता घोराई 16 सर्राबाट हुनुहुन्छ। सम्पूर्ण पितृपक्षको कामना गर्दै रु 1005 अर्पण गर्नुभएको छ। हजुरलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व गणेश बुढाथोकी, निर्बहादुर बुढाथोकीबाट छोरा विवेक बुढाथोकी, छोरी विपिन बुढाथोकी घोराई 16 सर्राबाट रु 1055 अर्पण गर्नुभएको छ। मातापितालाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी सम्पूर्ण घर परिवारको सुख शान्ति समृद्धि र यो महायज्ञलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ अमृत बहादुर डाँगी, चित्रा डाँगी, सासू ससुरा दिलबहादुर डाँगी र पार्वती डाँगी, छोरा बसन्त डाँगी र रेखा डाँगी घोराई 11 डोक्रेनाबाट आदरणीय माताहरूले रु 1555 अर्पण गर्नुभएको छ। सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय आदरणीय व्यक्तित्व हुमा बस्ने तुलसीपुर 18 र ईश्वरा चन्द तुलसीपुर 4बाट आदरणीय माताजीहरूले विशिष्ट दान गर्नुभएको छ रु 1055। जोरदार तालीका साथ सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विलम्ब नगरी बक्सी होला। यस्तै गरी आदरणीय व्यक्तित्व स्वर्गीय श्रीमती खिमादेवी डाँगी, स्वर्गीय छोरा छविलाल डाँगी, स्वर्गीय छोरा खिमबहादुर डाँगी, स्वर्गीय छोरा चूर्णबहादुर डाँगीको पितृपक्षको कामना गर्दै तुलसीपुर 17 झिङ्गैबाट सूर्यबहादुर डाँगी, छोरा बुहारीहरू यज्ञबहादुर डाँगी, हिमबहादुर डाँगी, डम्बर डाँगी, टोपबहादुर डाँगी, यामबहादुर डाँगी, खगेन्द्र डाँगी, बुहारीहरू टिका डाँगी, चेता डाँगी, रूपा डाँगी, पवित्र डाँगी, पार्वती डाँगी, हेमा डाँगी र सीता डाँगीले योभन्दा अगाडि विभिन्न मितिमा उहाँहरूले दान गर्दै र आजको मितिमा 6300 थपेर रु 51,002 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्नु मातापिताहरूलाई। आदरणीय व्यक्तित्व सूर्यबहादुर डाँगीको सपरिवार डाँगी परिवारलाई कोटी कोटी नमन प्रकट गर्दै अब म यो ध्वनि यन्त्र विलम्ब नगरिकन आदरणीय कलाकारज्यूहरू हस्तान्तरण गर्दै एकैछिन ओझेल पर्छु, फेरि पुनः जोडिनेछु भन्दै बिदा हुन चाहन्छु। जय हो।
रे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। रे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। यी स्वधर्मलाई छोड्दिन ज्यान जाला।
सनातनै राम्रो, सनातन धर्म हाम्रो सनातनै राम्रो। मुक्तिनाथ नै हाम्रै हजुर बुद्ध पनि हाम्रो, मुक्तिनाथ नै हाम्रै हजुर बुद्ध पनि हाम्रो। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। यी स्वधर्मलाई छोड्दिन ज्यान जाला। यी गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ, गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ। यति उदार भाव भएको अर्को धर्म कुन छ, यति उदार भाव भएको अर्को धर्म कुन छ। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। यी स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि बोल, जय हो। गीता पढौँ शास्त्र पढौँ बुझौँ यसको मर्म, गीता पढौँ शास्त्र पढौँ बुझौँ यसको मर्म। धर्म कर्म गर्नलाई नमानौ है शर्म, धर्म कर्म गर्नलाई नमानौ है शर्म। म त लाउँछु तुलसीको माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। यी स्वधर्मलाई छोड्दिन ज्यान जाला। यही ठाउँमा 33 कोटी देवताको बास, यही ठाउँमा 33 कोटी देवताको बास। हाम्रो धर्म राम्रो धर्म नगरौन नाश, हाम्रो धर्म राम्रो धर्म नगरौन नाश। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। यी स्वधर्मलाई छोड्दिन ज्यान जाला। यी स्वधर्मलाई छोड्दिन ज्यान जाला।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय।
श्रेयतां देवदेवेश नारायण जगत्पते स्तुतीयन अवधानेन श्रुत यस्तु कथा सर्वः। सर्वे श्रोतारः सावधान भवन्तु। अब यस पुरुषोत्तम महात्म्यको कति कथाको व्याख्या गरिन्छ भन्दा पत्नी पतिप्रति उत्तरदायी, पति पत्नीप्रति उत्तरदायी हुनु भन्ने गाथा, पुरुषोत्तम भगवानको गाथा जुन भगवान विष्णु नारायणको गाथा हो। भगवानले कसलाई सुनाउनु भएको? नारदलाई सुनाउनु भएको। नारदलाई सुनाउनु भएको यो दिव्य कथा र गाथा अन्तर्गतको विषय पतिव्रता स्त्री कलही च विधातव्यः कलियोगे प्रिय स्त्रिया भर्त्सिता नन्दिता त्यर्थं ताडितापि पतिव्रता। बताउँदै बताउँदै जानुभयो। विभिन्न विभिन्न नचाहिँदा नचाहिँदा कुरा गर्ने भन्नुभएको छ यहाँ। मैले भने होइन, हेर्नुहोस् त, कलहो न विधातव्य भन्दा विधातव्य भनेको नचाहिँदा नचाहिँदा कलह हो, कला झगडा गर्ने है।
प्रिय स्त्रियाः, प्रिय हुनु नगर्नु, झगडा नगरी प्रिय हुनु। पतिव्रता स्त्री त भन्दा श्रीमानलाई यहाँ बताइएको छ है, झगडा।